Folks, so welcome to the View from the Shard. This is just a quick message to say Tower Bridge is currently opening.
ल यहाँ आएर भर्ती के अरे लेमोनेड खाइरहेको छ। 5 pound only, 5 pound guys. साथीहरू हामी जाने भनेको यसमै हो।
त्यसमा त बुक गर्नुपर्छ, फ्री हो नि त फेरि।
यसको कारण चाहिँ बुक गरेन हामी साथीहरू। हेलो साथीहरू सबैजना, welcome back to Punam Gurung channel. फेरि पनि तपाईँहरूलाई धेरै दिनपछि मेरो भ्लगमा स्वागत छ। अनि म चाहिँ तपाईँहरूले देखिसक्नुभयो, म चाहिँ रेडी भइसकेको छु। अनि त्यसपछि आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ बुढा हामी? दसारमा जाँदैछौँ लन्डनमा। सो म चाहिँ रेडी भइसकेँ। अनि यो चाहिँ मैले माइक युज गरेको छु टिकटक सपबाट। यदि तपाईँहरूलाई पनि मनपर्छ, म बोलिरहेको क्लियरली म आएछ भने तपाईँहरूले लिन सक्नुहुन्छ, एकदम रिजनेबल प्राइसमा छ। सो लिनु होला। सो मेरो भिडियो स्टार्ट गरौँ। अब चाहिँ म रेडी भइसकेँ साथीहरू। अनि अब मेरो बुढा चाहिँ रेडी हुनुहुँदैछ। सो अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ है, लन्डनतिर जाऊँ साथीहरू है त। अनि मेरो ब्लग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदम धेरै ग्याप पछि आज मैले ब्लग स्टार्ट गरेको छु, हेर्नु होला है त साथीहरू। एकदम गर्मी छ युकेमा, सो यस्तै हो, अब गर्मी नै हुन्छ, दिनभरि गर्मी हुन्छ, फेरि बेलुका जाडो हुन्छ। सो अहिले चाहिँ हाम्रो 3-4 बज्न लागिसक्यो, हामी घरबाट निस्किँदा भरे आउँदा जाडो हुन्छ। सो अलिक तातो तातो गर्मी गर्मी जस्तो भएर नि हिँड्नुपर्ने साथीहरू, त्यही भएर ल जामै त हामीसँग। साथीहरू मेरो आउटफिट देखिसक्नुभयो। अनि मेरो बुढा यता यहाँ मेरो ज्याकेट बोकेर, मेरो माइक पनि यहाँ छ कि फेरि साथीहरू। अब हामी जाँदैछौँ। मलाई कस्तो देखेछ
एकदम ब्युटिफुल।
साथीहरू? अब चाहिँ हामी जाँदैछौँ। मेरो ज्याकेट लिइदिनु भएको छ अब बुढाले, तिमीले ज्याकेट ल्याएनौ भरे जाडो भयो भने। बाहिर चाहिँ यस्तो हो कि साथीहरू, गर्मी हुन्छ दिनभरि अनि बेलुका चाहिँ चिसो हुन्छ नि। म चिसो खप्न सक्दिनँ, त्यही भएर ज्याकेट चाहिँ क्यारी गर्नै पर्छ क्या। हेर्नु त यस्तो घाम लाग्यो फेरि लाग्न चाहिँ। सब जाम है बिस्तारै यतातिर। साथीहरू हामी चाहिँ पुरा, म चाहिँ पुरा ब्ल्याक भएर हिँड्यो। एउटा यो व्हाइट ज्याकेट मात्र व्हाइट छ मेरो, सब ब्ल्याक देखिसक्नुभयो। सो मेरो आउटफिट यही नै हो आजको। अनि मेकअप चाहिँ आज मैले एकदम हेभी मेकअप गरेको छु, आफ्टर लङ टाइम पछि यति धेरै मेकअप गरेको मैले। घुम्न जाने भनेर मैले मेकअप त्यतिमिति गर्दिनँ, एकदम धेरै दिन मैले पुसे 15 पछि नै होला है यो मेकअप गरेको यति धेरै। पुसे 15मा डान्स गर्ने बेलामा गर्थेँ, अनि अहिले यति धेरै हेभी मेकअप गरेको कि मेरो बुढाले चाहिँ के विधि दलेको भनेको थियो। अब घुम्न जानुपर्छ, यतिको दल्न नै पर्यो साथीहरू, त्यही हो। अब चाहिँ हामी बस चढ्छौँ, बस चढेर ट्रेनमा, अनि त्यसपछि डाइरेक्ट लन्डन। होइन, सबैभन्दा पहिला चाहिँ मलाई कामको कपडा किन्न ह, दुई तिनवटा यसो गर्मीमा त्यो पातलो खालको टी सर्टहरू अनि त्यो प्यान्टहरू किन्नु छ कि कामको लागि। सो पहिला चाहिँ त्यहाँ जान्छौँ, अनि अलिक बेलुका बेलुका जान्छौँ त्यहाँ सहरमा चाहिँ। त्यही हो, अब वहीँ घर बना। सो यो चाहिँ मेरो बुढाले मलाई के, मैले बुढा एनिभर्सरीमा कि बर्थडेमा हो, एनिभर्सरीमा है, एनिभर्सरीमा गिफ्ट जुत्ता है यो चाहिँ, डक्टर म्याट्रिन नि भन नि अब नमलाई फेरि। सो त्यही हो, अब चाहिँ उतै गएर भेटौँला, बाई बाई। साथीहरू म यहाँनिर आएर मेरो ब्याङ्क कार्डै छोडेर आएछु कि, झन् त बुढासँग छ एक्स्ट्रा कार्डहरू। कस्तो यहाँ आएर सम्झेको मैले, ब्याङ्क कार्ड नै बिर्सेर आएछु। साथीहरू हामी चाहिँ ट्रेन चढ्यौँ, यस्तो गर्मी छ नि बाहिर, मलाई हेरेर चाहिँ सबले गर्मी जाडो भएछ जस्तो देखिन्छ, तर हामी चाहिँ मलाई चाहिँ जाडो भएको छैन। यो स्टकिङ नै पातलो लगाएको मैले, गर्मीमा लगाउन मिल्ने खालको। भरे फेरि एकदम हावा चल्छ कि, त्यही भएर बाहिर चाहिँ एकदम गर्मी छ। हामी चाहिँ ट्रेनबाट चढेर भर्खरै हिँड्यौँ साथीहरू, अब उतै गएर भेटौँला है। आजको वेदर यस्तो छ साथीहरू। साथीहरू मेरो चाहिँ यहाँ सपिङ चल्दैछ है, सपिङ।
सपिङ चल्दै म टोपी हेरेको कि यहाँ बिच जानको लागि। चुवाएछ है एउटा लिउँ है। यो भने कि व्हाइट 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 हेर एकचोटि। ए यता के हो कुच्चेको, यो लिनुपर्छ क्या हो। हेर्न रहेछ 5 पाउन्ड ओन्ली, 5 पाउन्ड गाइस। के व्हाइट व्हाइटै साइजै भएन है फेरि। साथीहरू यही हो किनेको कामको लागि कपडा, टी सर्ट एन्ड लेगिन्स। अब यो किनौँ कि नकिनौँ भयो, तपाईँहरूलाई देखाउँछु। चप्पल यति छ नि माइको, जे खोजे त्यही छ कि यहाँ चाहिँ। अब यहाँ साथीहरू हामी चाहिँ टटनम कोर्टको प्राइमार्कमा आएको है। यो चाहिँ एकदम ठुलो पनि रहेछ, प्लस यहाँ जे पनि पाउने कि आमामा, जे खोजे त्यही। म त यहाँ फर्स्ट टाइम आएको, जे खोजे पनि पाउने रहेछ, जे चिज पनि छ यहाँ, केटा केटी सबैको लागि हुन्छ। My God, यहाँ जे पनि उठाइदिनु जस्तै कस्तो राम्रो राम्रो रहेछ कि यहाँनिर। हाम्रो घरतिरको प्राइमार्कमा त्यस्तो राम्रो हुँदैन है, यता त जे पनि राम्रो हुने रहेछ क्या। साथी हाम्रो बिलिङ पनि भयो। यो चाहिँ हेलो गर, चस्मा लाउनु पर्दैन हौ अँध्यारोमा यहाँ।
प्राइस देखिँदैन नि।
हाम्रो सपिङ पनि भ्याइयो। ल साथीहरू यो चाहिँ यो माथि भयो, हामी अझै माथि पनि छ, यहाँ तल हेर्नु यस्तो भिड छ। My God, अझ यहाँ तल पनि छ फेरि, कस्तो राम्रो देखेको आकाश। साथीहरू हामी चाहिँ प्याडिङटनमा आएर फेरि नेक्स्ट ट्रेन वेट गर्दैछौँ। यहाँको चाहिँ उस्तो सबै इन्डियाको जस्तै छ, हेर्नु है म देखाउँछु। ल हेर्नु अब, we are waiting for next train. अब यो चाहिँ लन्डन ब्रिज सिधै। हेलो my handsome,
hello
आँखा नै रातो रातो भइसक्यो भने मैले मेकअप गर्ने मेरो आँखा रातै हुन्छ क्या। ट्रेन आयो साथीहरू, यसमा जाने हो हामीहरू चाहिँ। ठ्याक्कै ट्रेन आएको क्या, जामले रोकेकै छैन जामले। साथी हामी चाहिँ यसमा जाने अब। साथीहरू हामी जाने भनेको यसमै हो। कस्तो राम्रो देखेको यताबाट नि। अब नेक्स्ट स्टपमा छर्छौँ अनि त्यसपछि यहाँ जान्छौँ यसको टपमा। यो चाहिँ लन्डन ब्रिजको स्टेसन हो साथीहरू, एकदम ठुलो छ। यहाँबाट चाहिँ जताततै जान मिल्छ। यो चाहिँ एकदम ठुलो छ है। ल हेर्नुहोस् यति ठुलो छ है, झन्डै लोटेको। यहाँ देखाउँछु भनेको भोक लाग्यो कि केही खाऊँ न। यस्तो ठुलो छ यहाँको स्टेसन चाहिँ। साथीहरू हामी चाहिँ स्टेसनमै खाना लगाएको, एकदम भोक लाग्यो है मलाई, म सहनै सकिनँ, त्यही भएर अब यहाँ मैले यो पनि दिएको कि फेरि। हेर न
हेर
साथीहरू खायौँ है त। म त लास्टै भोक लागेर यहीँ ब्रिजमै यहीँ स्टेसनमा खाना सुरु भयो।
अब
यता हेर न, हेलो हेलो भन त्यहाँ। मलाई माइक कनेक्ट गरिदियो कि बुढालाई नि अहिले बल्ल।
हेलो हेलो। अच्छा फेरि माथि नै आयो नि, त्यहीँ आयो नि त।
के कता हो त नि?
होइन, माथि फेरि त्यहीँ आयो क्या हो।
होइन, यो अर्कै हो। यताबाट बाहिर बाहिर जाने ठाउँ छ त। चाहिँ फेरि यहीँ आयो अरे। साथीहरू, हामी ठाउँ खोज्दा खोज्दा यतिकै यहीँ घुमाइसक्यो हाम्रो फन फन। गुगलले यस्तो हँसाउँछ। बुढा लोक, अब बुढालाई नै माइक जोडिदिएको छु मैले, झ्याउ लाग्यो कि त्यहाँ अघि कनेक्ट गर्ने। अनि यसको त्यो तलको चाहिँ कस्तो अप्ठ्यारो बनायो कि। बाहिर चाहिँ गर्मी छ साथीहरू। हामी अघि थाहा उतापट्टि गएको होइन नि, अँ त्यहाँ
कस्तो हुन्छ नि त,
गएर कुकुर पनि सँगै मान्छे पनि सँगै बस्यो। ओ आयो हामी साथीहरू, हामी चढ्ने ठाउँ आयो। कस्तो घाम लागेको साथीहरू। हामी चाहिँ अब टिकट काट्ने ठाउँमा आउँदैछौँ। कस्तो पोलाइटली बोल्ने है यहाँको मान्छेहरू अगाडि रेस्पेक्ट लिएर।
कामै त्यति हो त अनि। खै
त्यहाँभित्र
त्यो होइन,
साथीहरू हामी चाहिँ पुरा चेकिङ गरेर भित्र बसिसक्यौँ। एकदम त्यो एयरपोर्टमा जस्तो हुँदैछ हामी।
सेक्युरिटी चेक हुन्छ नि
सिक्युरिटी चेक डर हुँदैछ यहाँ पनि। ओ माइकले यहाँ छ माइक, फेरि सेक्युरिटी चेकिङ चाहिँ डर हुँदैछ, माइक छ भने नै याद छैन कि मलाई फेरि। सो हामी चाहिँ चेकिङ गरेर भित्र पस्यौँ, यहाँ वेटिङमा छौँ है। 32 कति 69 तलमा हामी, ए 72।
लेफ्टमा। 72 दुईचोटि चेन्ज गर्नुपर्छ, बिचमा गएर चेन्ज गर्नु अर्को लिफ्ट के 32 समथिङ त्यस्तोमा जान्छ, अनि फेरि अर्कोमा।
ओ my God, के ओ ल यो चाहिँ एकदम लामो लिफ्ट, जिन्दगीकै लामो लिफ्ट चल्दैको बल्ल। साथीहरू फाइनली आयो है त हामी चाहिँ यहाँ टपमा। Wow guys, see London. Oh Tower Bridge. हामीले काम गर्ने होटल चाहिँ यो है साथीहरू, पहिला अहिले चाहिँ होइन। ओ my God, कस्तो राम्रो देखेको।
स्काई गार्डन
वाउ गाइस, ल हेर्नुहोस् हामी कति माथि छौँ साथीहरू। यो हो नि त, यही घर हुनु पर्ने मेरो। My God
यसो हेर्दै हिँड्नु।
साथीहरू, चाहिँ टावर ब्रिज चाहिँ त्यहाँ है। सबैले लन्डन ब्रिज भन्नुहुन्छ, तर यो टावर ब्रिज हो, not London bridge. बुढा फोटो खिचौँ न साथीहरू। म चाहिँ युके आएको जाडो महिना भयो नि त, म आउने बेलामा चाहिँ पुरा कुहिरो यो बादल लाग्थ्यो, अनि वेदर चाहिँ राम्रो देख्दैन नि त, त्यो टाइममा आउनु पाएन। त्यसपछि त म बिरामी भइहालेँ, काम गर्न थालिहालेँ कोही बेला। अनि आफ्टर धेरै पछि कस्तो हावा यहाँनिर त। वाउ गाइस, अझै भन्दा माथि नै हो।
ए हो लास्ट
हो सी गाइस, ल हेर्नु लन्डन कत्रो छ युके। आउनु उतापट्टि जाउँ, सरी।
यहाँको ट्रेन स्टेसन यो
ओ हामी आएको
अघि
ट्रेन स्टेसन साथीहरू, यहाँ मुनि कत्रो है, अस्तिचोटि गरेको रहेछ।
हो, त्यही भएर त घरि यता घरि उता हुन्छ।
अनि this is Tower Bridge साथीहरू। ल हेर्नुहोस् कस्तो राम्रो देखेछ। वेदर पनि आज कस्तो क्लिन भयो कि नि। आउने त
पहिला त यहाँ पनि बार थियो, अहिले त हटाइदिए रहेछ।
360मा घुमाइदिन्छ मैले मेरो साथीहरूलाई। म सँगसँगै तपाईँहरू पनि लन्डन हेर्नुहोस् है साथीहरू, लन्डन। ल है ल, यस्तो छ बिबी कम टु युके।
ए यतापट्टि रहेछ नि त, म त बिर्सेँ।
हाम्रो मम्मीलाई देखाउनुहुन्छ नि।
त्यो पारीको जुम गर स्काई गार्डन के,
ए स्काई गार्डन हो त्यहाँ।
त्यसमा त बुक गर्नुपर्छ, फ्री हो नि त फेरि।
स्काई गार्डन चाहिँ बुक गरेन हामी साथीहरू, एक महिना अगाडि बुक गर्नुपर्छ अरे। यहाँ चाहिँ पुरा फ्लावरहरूको त्यो रहेछ कि स्काई गार्डन। यसमा चाहिँ अब नेक्स्ट टाइम बुक गरेर नि बुक गर्नुपर्छ अरे पहिल्यै। Look at the view, guys.
Train
London Eye खोइ त
आयो त यता हो,
कस्तो? ए उहाँ नदेखेको कि? ए लन्डन I चाहिँ यता
यो घामले उसो गरेर नदेखेको।
यहाँ छ। लन्डन I चाहिँ कस्तो नदेखेको कि। हेलो,
ऊ बल्ल लन्डन I त्यहाँबाट तरेर उता
बल्ल लन्डन I अब देख्दो रहेछ। साथीहरू, यो चाहिँ लन्डन I हो। यो चाहिँ मेरो बुढा त यतै उतै है।
त्यही हो।
कस्तो राम्रो छ आजको वेदर। जाडो महिनामा भए के पनि देख्दैन फेरि। यो पनि होटलै रहेछ। हामी कति 72 होइन, हामी चाहिँ 72 हाइटमा छौँ। के भन्छ अरे 72 तलामा हजुर। यहाँ माथि जान पाएँ?
यो कसरी बनाएछ होला है, यहाँ खुल्लै छ नि त यता त, सिधीमिधी पानी छिर्दैन रे के, पानी पर्दैन
ए कहाँ खुला छ र?
यता त खुल्लै त छ नि, सिसै छैन त।
पानी पर्दैन होला नि त्यता माथि
होइन पानी त पर्छ तर सिधीमिधी यहाँ नछिर्ने तरिकाले बनाएको अरे।
होला नि त यसको केही। ल चेयर्स। यहाँ आएर भर्जी के अरे लेमोनेड खाइरहेछौँ। खाऊ।
Corona, Peroni, Campbell House,
कोरोनाले बियर पनि
Apple, orange, pineapple, Coke, Diet Coke,
भयो। मलाई धेरै नहाल। भयो भयो भयो।
Coke. We have.
ल बुढा
चेस
चेयर्स। मलाई के देऊ न। साथीहरू हामी चाहिँ यहाँ आएर लेमोनेड खाइरहेछौँ। अरू खाना त भएन साथीहरू होइन, त्यही भएर लेमन खाइरहेछौँ। वाइन पनि पाउँछ, जे पनि पाउँछ, हुस्कीहरू जे पनि, बियर सियर सब पाउँदो रहेछ। तर हामी चाहिँ बुढाबुढी लेमोनेड खाइरहेछौँ, बुढा र बुढी। चेयर्स। हावा चाहिँ अति नै चलेको साथीहरू, मलाई चाहिँ जाडो भइसक्यो, मेरो बुढालाई जाडो भएन, झन् चिसो खाएको, मलाई कस्तो जाडो भयो। Thank God मैले यतिको लुगा लाएर चाहिँ आएछु कि। मलाई चाहिँ जाडो भइसक्यो, अरूलाई जाडो भयो कि भएन, मलाई चाहिँ जाडो भइसक्यो, त्यही हो। सो यहाँबाट एकदम राम्रो भ्यू देखेको छ, घाम पनि लागेको छ, 8 बजिसक्यो, अझै घाम लागिरहेको छ। हामी चाहिँ रातिको भ्यू हेरेर जाने भनेको, अब कति बज्छ?
कति बज्यो? 8 बज्यो।
8 बजे हेर न, देखाइदेऊ न, 8 बजे, 8 बजिसक्यो, अझै घाम लागिरहेछ कि यहाँ। अब कति बेला घाम जान्छ र अनि के अरे घाम जाने अब 9 बजीसम्म नि घाम लागिरहेको हुन्छ यहाँ चाहिँ। सो अब हेर म कति अहिले यो नाइटको भ्यू हेरेर जाने भनेर वेटिङ बसेको हामी चाहिँ। कति बज्छ अब चाहिँ म खान्न यो जुस। लास्ट बाई चिसो सिपमा मान्छेहरू। साथीहरू त्यहाँ चाहिँ पुल फोहोर गर्यो, किन भन्दा त्यहाँ ठुलो सिपहरू आउने बेलामा चाहिँ।
ठ्याक्कै फोल्ड गर्छ कि यो ब्रिज चाहिँ। त्यो सिप आउँदैन नि साथीहरू, देख्नुभयो नि यहाँनिर यो सिप आउँदैन नि, यहाँ चाहिँ स्टप भयो, यतापट्टि गाडी स्टप भयो, यतापट्टि नि। अब त्यो यतापट्टि
Good evening, folks, and welcome to the View from the Shard. This is just a quick message to say Tower Bridge is currently opening. If you make your way over to the north or east sides, that's the best place to get a shop.
सबै भागेको न, तिम्रो ठाडोबाट गर न
Don't forget, if you are taking pictures today and you put them on social media, please use the hashtag ShardView. We look at all of them, we share our favourite ones. Now, don't forget, we have two floors. We have level 69, the indoor viewing gallery, and level 72, the outdoor viewing gallery. And if you have any questions while you're here today, please look for one of the guys in the check suits, and we will be more than happy to help. We are the London experts. So if you want to know where things are or what things are, anything about London, come and find us. We'll be more than happy to have a chat.
अब त्यो क्लोज हुन्छ अनि तल जान्छ, डाउन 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 हुँदै। कता भयो मेरो माइक सुनिराख्नु भएको छ नि हजुरहरूले म बोलेको, मेरो माइक चाहिँ यता लुकेछ कि। अब बिस्तारै डाउन डाउन भयो। त्यो चाहिँ अब बाटो हो कि फेरि गाडी हिँड्ने मान्छे हिँड्ने। यो चाहिँ स्पेसली मैले हाम्रो लन्डन बाहिरको लागि देखाइरहेको छु है साथीहरू। अब यहाँ आउनेहरूलाई थाहा छँदै नै छ। अब त्यहाँ माथि अब गाडी हिँड्छ, तपाईँहरू हेर्नु होला है। खोल्नुपर्छ जस्तो देखेको।
हिँड्यो
अब गाडी हिँड्यो सरर हिँड्यो। अब फेरि अहिले कुन चाहिँ आउँदा तर झ्याउ है यहाँ त यो के सिपबाट आउँदा खोले खोले गर्नुपर्ने।
सधैँ भन्दा नि कुन कुन बारमा मात्रै हो।
ए लक्कीली हामीले आज देख्न पायौँ साथीहरू। यो केटा
यहाँबाट पो खतरा आउँदो रहेछ ठाडो।
साथीहरू तपाईँहरूले नाइट भ्यू देखाउँछ भनेको मेरो त चार्ज लागिसक्यो, यस्तो रिस उठ्यो मलाई त। साथीहरू मेरो घडीमा चाहिँ अहिले ठ्याक्कै 8:44 भएको छ होइन। 8:44 बल्ल सनसेट हुन लागिरहेछ क्या। अझसम्म 9 बज्न लागिसक्यो होइन, अझ यस्तो उज्यालै छ कि। ल हेर्नु, ल हेर्नु, यस्तो उज्यालो छ, यस्तो उज्यालो। कति बजे बुढा? 9 बज्न लाग्यो, अझै यस्तो उज्यालो छ साथीहरू। यस्तो चाहिँ यहाँ चाहिँ सब सनसेटको भ्यू हेरिराख्नु भएको छ सबैजनाले। ल सनसेट हुन आँटेको छ अब 8:44, 8:45 भयो अहिले बोल्दा बोल्दै। त 9 बजीसम्म यस्तै छ जिन्दगी भरे, 10 बजीसम्म नै यस्तै हुन्छ। 10 बजे होइन कति बजीसम्म हुन्छ हेरौँ है त आज तपाईँहरूलाई म देखाउँछु। यो रात परेपछि यो नाइट भ्यू हेरेर जाऊँ भनेको साथीहरू, रातै नपरे यस्तो तनाव के फेरि। खाना खाने बेला, घरमा खाना खाने बेला भइसक्यो हाम्रो। के बोल्न चाहनुहुन्छ?
के बोल्ने हो त नि, बुढा र बुढीको आजको घुमघाम चाहिँ रमाइलो।
खुट्टा पनि त्यति नै दुखेछ है।
अब यहाँ बस्ने ठाउँ चाहिँ छैन, यसो उभिएर हेर्ने हो। खुट्टा त अब ठिकै हो, दुख्नुपर्छ कहिले काहीँ।
ल है अब हामी सनसेट भएपछि पुरा यो नाइट भ्यू हेर्ने भनेर वेटिङमा छौँ, कस्तो हुन्छ हेरौँ है साथीहरू। हामी आएको त थुप्रै भइसक्यो, 2 घन्टा 3 घन्टा भइसक्यो होइन। फोटो खिच्ने भिडियो बनाउने गर्दा गर्दा त्यही हो, यस्तो क्राउड छ अनि त्यही भएर टिकटक बनाउन पनि लाज लाग्यो मलाई चाहिँ। ल हेर्नुहोस् लन्डन I बल्ल देखेँ यहाँबाट क्लियरसँगै त्यो गएर क्या। यो चाहिँ लन्डन आयो, त्यहाँ पनि जाने हामी अब नेक्स्ट टाइम। यसमा चढे होइन नि त म। क्राउड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो क्राउड छ यहाँ पनि भयो। अनि फेरि तल्लो फ्लोरमा पनि छ क्या बारहरू, आइसक्रिम पाउने, रक्सी पाउने सबै छ। तल पनि त्यस्तै क्राउड छ। हामी तल पनि बसेर आइसक्रिम खाएर आयौँ भर्खरै। साथीहरू ट्रेन बाइपास भएको, एउटा यता गएको छ, एउटा उता गएको छ, फेरि उताबाट अर्को आयो।
कस्तो मजाको देख्दो रहेछ यहाँ त। त्यो ट्रेनको बाटो हेर न गड्यौला जस्तै। फेरि यताबाट अर्को आयो। ट्रेन त बाइपास भएको भए सबै अन्डरग्राउन्ड भइजान्छ अहिले फेरि कता कता गएपछि। 9:35 भयो साथीहरू। ल 9:35मा यत्तिको भयो उज्यालो होइन, अलिअलि बत्ती बल्यो। अब 9:35 ट्रिटमेन्ट पाइरहेछन् क्या यहाँ कुर्सीहरू पाएर। म बसेँ अहिले मेरो बुढा। हेलो प्रिन्सेस ट्रिटमेन्ट पाएको त।
म भनेको मै हो।
ए प्रिन्सेस रे prince, prince, hello prince, prince treatment पाएछ गाइज मेरो बुढाले। साथीहरू यस्तो छ ओके, नाइट भ्यू चाहिँ राम्रोसँग देखाउन पाएन किनभने यो क्लोज हुन लाग्यो साथीहरू। बत्तीहरू बल्ल बल्ल बलिरहेछ। ओ लन्डन आयो भने बत्ती बल्यो। नेक्स्ट टाइम है अब पुरा त्यो उज्यालो हुने त।
72 level Skydeck is about to close, closing very shortly, in a couple of minutes.
बन्द हुन लाग्यो। अनि यतापट्टि यो चाहिँ train हिँड्ने ट्रेनको बाटो भइहाल्यो।
So any guests on level 72, start making your way down.
यता चाहिँ मेरो बुढा भइहाल्यो।
We rush to take you to the ground floor.
अनि यता चाहिँ पछाडिको view, यता चाहिँ बत्ती नै बल्यो होइन।
Level 72 closing very shortly. All guests in 72, start making your
अब घर जाने साथीहरू। हामी चाहिँ यहाँ गइरहेको यसमा हो कि यो चाहिँ होइन, यसमा हो है। यहाँ चाहिँ के हो योसँगै टाँसिएको रहेछ। अनि हामी चाहिँ स्टेसनमा छौँ। अब घर जाने ट्रेन खोज्दैछौँ साथीहरू। अब चाहिँ घर जान्छौँ। अनि यो रातिको भ्यू हेर्नै राम्रोसँग हेर्नै पाइएन किनभने अहिले ढिलो रात पर्छ नि त। अनि 10 बजिसक्यो, रातै परेन। अनि बत्ती अलिअलि बलेको खिच्न पायो। अब यो क्लोज हुन लागिसक्यो। अब विन्टरमा चाहिँ अल्छी रात पर्छ, अनि त्यति बेला चाहिँ आयो भने बल्ल राम्रो देख्छ होला मेबी। म नि फर्स्ट टाइम आएको हो। सुरुमा चाहिँ एकदम वाउ भएको थिएँ म, बस्दा बस्दा रमाइलो नै भएको थियो। रातिको एकदम त्यो अँध्यारोवाला भ्यू हेर्छु भनेको अँध्यारो हुनै पाएन, सब पहिले नै क्लोज भयो। ब्याड लक त्यही हो। अब चाहिँ हामी घर जाने ट्रेन वेट खोज्दैछौँ। त्यसपछि हामी घर जान्छौँ, खान्छौँ, सुत्छौँ। त्यही हो आजको भ्लग साथीहरू, यस्तै नै भयो। मेरो भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब ट्रेन खोजेपछि अहिले फेरि भिडियो गराउँछु ल। साथीहरू हामी चाहिँ यो ट्रेनमा आएको, गयो ट्रेन। अब चाहिँ हामी स्टेसनमा छौँ, अब घरतिर जाँदैछौँ। कस्तो भइरहेछ?
एकदम ठिक छ।
जाडो भएको छैन?
जाडो अलिअलि
मैले लिग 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 भनेको नमानेर नि।
होइन, त्यो अरू अरू बेलाको जस्तो मुटै गमाउने छैन नि त अहिले।
मैले यति यो गरेर चाहिँ मलाई एकदम ठिक भयो। कस्तो गनाएको स्टेसन कसम भनेको मैले इन्डियाको ट्रेन स्टेसन यस्तै हो कि म इन्डियाको ट्रेनमा पनि चढेको छु नि त, त्यस्तै सेम त्यस्तै गनाएर यहाँ त। मलाई फेरि भोक लागिसक्यो। हामीले ल त्यति खायौँ त्यहाँ स्टेसनमा बर्गर खायौँ, अनि त्यसपछि माथि गएर आइसक्रिम खाएँ मैले। अनि के खायौँ, लेमनेड खाएको।
यहाँनिर चाहिँ मेरो भोइस ओभर गर्नु पऱ्यो साथीहरू, किनभने मेरो माइकको चार्ज नै सकेको रहेछ। अनि त्यही भएर के के बोलिरहेको छु, मैले लेमोनेडले पेट फुलियो भन्दैछु। अनि अब चाहिँ हामी उता डिएफसीमा गएर विन्स लिनुपर्छ समथिङ के के भनिरहेको थिएँ। अनि एकदम थाकेको पनि छौँ आज हामी भनिरहेको थिएँ। अब के के भन्ने बिर्सेँ साथीहरू। अनि त्यसपछि मैले यहाँ गएर यहाँनिर चाहिँ केएफसी होइन केएफसीको डिएफसी छ है भन्दै देखाइरहेको छु। यो चाहिँ यो डिएफसी, केएफसीले डिएफसी बनाएको भन्दै हाँस्दै बनाएको छु कि। अनि त्यसपछि हामी चाहिँ यहाँबाट विन्स लिएर हामी चाहिँ घरमा गयौँ। अनि मेरो बुढा चाहिँ पुरा बसमा नै चिप्स खाइराख्नु भएको छ कि। अनि मैले चाहिँ के अरे भोक त डरै लागेको रहेछ है, मलाई पनि खुवाइदिनु त भनिरहेको छु। अनि उहाँले चाहिँ मलाई खुवाइदिनुहुन्छ। अनि फेरि खुवाइदिएपछि फेरि अब भयो त्यति खानु, अब खाने होइन, हात पनि धोएको छैन भनेर फेरि म रिसाइरहेको छु। यो फेरि खाना नै खान्छु त के के भन्ने अरू त बिर्सेँ साथीहरू, अलिकति भोइस ओभर गरिदिएको है। यहाँनिर चाहिँ एकदम कपिराइटहरू लगाइरहेछ, मेरो भिडियोमा एकदम प्रब्लम भइरहेछ। भोइस ओभर म्युट हान्नु के के परेको कि मेरो त्यो कपिराइट लागेर।
साथीहरू हामी चाहिँ घर आएर पनि चेन्ज गरिसक्यौँ। अब चाहिँ हामी केएफसी खान जान्छौँ।
केएफसी होइन, डिएफसी हो नि। सो हामी अब डिएफसी खान जान्छौँ साथीहरू। अनि अहिले चाहिँ यहाँ कति बज्यो? 11 भन्न लागेको छ साथीहरू। एक एघार ए 10:55 भइसक्यो साथीहरू। अब चाहिँ हामी खान जान्छौँ। अनि एकदम थकेको पनि छौँ, एकदम उभिएको उभियो भयो नि त। सो हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहाँ इन्ड गर्छु साथीहरू। मेरो फोनको चार्ज पनि भइसक्यो। यो उसले चाहिँ एकदम धेरै चार्ज खाने रहेछ कि यो माइक्रोफोनले। सो यति भन्दै मेरो भ्लग यहाँ इन्ड गर्छु साथीहरू। See you guys.